यो राजधानी दैनिक भन्ने नामक एउटा पत्रिकामा चाहिँ सुटुक्क चाहिँ यो के अरे स्मार्ट टेलिकमको 30 अर्ब प्रकरण हेडलाइन ठुलो अक्षरमा, त्यहाँ मेरो झिल्के फोटो राम्रो फोटो राखेर हैन, त्यस पछाडि राम्रो फोटो होइन, राम्रो फोटो राखेर अनि अनुसन्धानको घेराबाट बच्नको लागि सुटुक्क स्विजरल्यान्डतिर भनेर चाहिँ एउटा चाहिँ समाचार छापिएछ फ्रन्ट पेजमै। अनि त्यो म हेरेँ, एउटा सुरुमा त मलाई तिनवटा कुरा भयो, एउटा त हाँस उठ्यो, अर्को कुरा मलाई त्यो पत्रिकाको हैसियत देख्दाखेरि म छक्क परेर मलाई टिठ लाग्यो, दया लाग्यो, अर्को कुरा मलाई अलिकति चित्त पनि दुख्यो, किनभनेदेखि म सुटुक्क स्विजरल्यान्ड गएको थिइनँ, यहाँहरूलाई जानकारी छ, पार्टी सभापतिलाई, सम्माननीय सभामुखलाई, परराष्ट्र मन्त्रीलाई जानकारी गराएर सबै गरेर म गएको थिएँ र म गएर उहाँ के गरेँ भन्ने कुराहरू पनि यहाँहरूले सार्वजनिक सामाजिक सञ्जालहरूमा मैले गरेको क्रियाकलापहरू, फोटोहरू सम्भवतः यहाँहरूले हेर्नै सक्नुभयो होला, हेरिसक्नुभयो होला नि, कि हेर्नु भएको छैन? हेर्नु भएको छैन। भनेपछि सुटुक्क स्विजरल्यान्ड भागेर गएको होइन भन्ने कुरा त तपाईँहरू पनि क्लियर हुनुभयो होला, हो? भागेर गएको होइन र भाग्दैन, अनुसन्धान छल्न गएको भन्ने त होइन होला नि त। जगदीश खरेल, सांसद जगदीश खरेल आज प्रतिनिधि सभामा यत्रो मिडियाका साथीहरूको बिचमा आज छ, अनुसन्धान गर्नेले त गर्न सक्छ नि त। म त 5 दिन 7 दिनमै आएको छु भनेपछि एउटा त खण्डन म के गर्न चाहन्छु भनेदेखि म सुटुक्क होइन, सबैलाई जानकारी गराएर मेरो सम्बद्ध निकायलाई गराएर गएको एउटा यो कुरा। दोस्रो कुरा म यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि यहाँहरू मार्फत राजधानी दैनिक नामक त्यो पत्रिकालाई म के भन्न चाहन्छु भने, तपाईँहरू मार्फत म के भन्न चाहन्छु भने, एक त जगदीश खरेलले त्यो स्मार्ट टेलिकमको सन्दर्भमा 4 महिनाको अवधिमा मैले मन्त्रालयमा एउटा मिटिङ गरेको छैन, सम्बद्ध निकायहरूसँग मिटिङ गरेको छैन। एकचोटि पीडितहरू चाहिँ भेट्न आउनुभएको थियो, उहाँहरूको कुरा सुनेर बसेँ। त्यसपछि मैले के विचार गरेँ भनेदेखि चुनावमै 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 केन्द्रित भइरहेको विषयमा यो विषय अहिले सल्टाउन सक्दैन, यो विषय काम चलाउ सरकारले गर्ने पनि होइन र यो अब आउने नयाँ सरकारले गर्छ भनेर चाहिँ हामीले त्यसमा हातै हालेनौँ र एउटा मिटिङसम्म पनि गरेको छैन। 30 अर्बको कुरा होइन कि मैले आज संसदमा दर्ज गराएको छु, 30 रुपियाँको मात्रै मैले दायाँ बायाँ गरेको रहेछ भने म राजनीतिबाट सधैँका लागि बिदा लिन तयार हुन्छु। यो कुरा तपाईँहरूकोमा रेकर्ड रहोस्। तर म यहीँबाट त्यो पत्रिकालाई आग्रह गर्न चाहन्छु, त्यसका प्रकाशकलाई, त्यसका सम्पादकलाई, त्यसका लगानीकर्तालाई, जसले लेखेका छन् उनीहरूलाई आग्रह गर्न चाहन्छु, यदि यो कुरा प्रमाणित गर्न सकेन राजधानी दैनिकले भने राजधानी दैनिकले आफ्नो प्रकाशन सधैँका लागि बन्द गर्छु भनेर भन्न सक्ने हिम्मत छ?